पेमेन्ट पायो। दामी फुलिरहेछ, मजाको जग्गा छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। र अहिले चाहिँ दिनहरू निकै खोलिन थालेको छ है, आकाशतिर पनि बादल छैन। आज चाहिँ डायरी जानु ढिलो भयो, म चाहिँ छिटो जाँदैछु है। र आज दिनभरिको ब्लगिङमा है के हुनेछ हेर्दै जाउँ। पानी पनि लाउनु सुरु गरेछ मटरलाई, मटर रोपेर पनि पानी लाउनु सुरु गरिसकेछ है। यहाँ चाहिँ हाम्रो चाहिँ भर्खर जोतेको छ, अब खनेर मल बोकेर त्यहाँदेखि चाहिँ अब कहिले लाउनु पर्ने हो। अघि आउनुभयो क्या त?
ए झनै ढिलो भयो नि त।
5 लिटर छ एक त्यहाँ 5 लिटर छ भन्दै ल।
ल डेरीबाट पनि फर्किँदैछु म चाहिँ। के भएछ अरे? ए छिटो उम्रिन्छ नि त, ढाडिन्छ, ढाडेपछि उम्रिहाल्छ नि। मटर छिटो उमार्नु भएको, पानी लगायो भने छिटो उम्रिन्छ है। ठिकै मालिक आज उयो गर्नु भनेर हौ, सार्नु भनेर। यो रहेछ त तिमीहरूको त तिहार पो रहेछ त है, सकेको छैन। पर्खे खाजा खाइरहन्छु नि ल। यो के को लागि मल? ए ल अब भने चाहिँ घरमा पनि आइपुग्नु आँटिसकेँ म चाहिँ हो। अनि आजदेखि चाहिँ फेरि घाँसमा जानुपर्छ, सुरज भाइलाई भनिरहेको छु, जान्छु भन्दै थियो ऊ पनि। बाबा झार्नु कसले झाऱ्यो यहाँनिर?
बाबाले
उतै झारेको रहेछ।
मुटु कामेर ढोक
जाडो भयो, ज्याकेट लगाउनु न।
के ल
ए
काटेर हौ अघि, काटेर
मलाई
केले काटेको?
ब्लेडले हौ। यसले मेरो उयो दारी काट्ने मेसिन कहाँ पुऱ्यायो?
तिमीले दारी काट्ने मेसिन कहाँ राखिदेऊ?
रेडी भयो?
मैले राखेको छुइनँ, त्यही थियो अस्तिदेखि।
गाडी आयो त? गाडी आइसक्यो थियो, कहाँ पुऱ्याइदियो नि?
भर्खर उठेछ मेरो छोरा चाहिँ।
भर्खर उठेको?
हजुर भन मुख तेल जाऊ
मुख धोइन हौ। पैसा छैन मेरोमा यस्तो पैसा, आमाकोमा छ होला,
आमाकोमा चाहिँ कहाँ छ?
मेरोमा त छैन।
खालि आमाकोमा भन्दैछु।
ल आज चाहिँ हाम्रो डायरीको पेमेन्ट पायो है, 10 तारिक, सधैँ 10 तारिक नै पाउँछ नि त। कति पायो भनेर तपाईँहरूलाई बताउँछु ल। बिहान बिहान अब चिसोमा हिँडेको है, चिसोमा त हिँडेको भन्नु, तर अब गाईलाई पनि अब खर्च पनि छ है, के अरे उयोहरू गर्नु, दानाहरू भुस पिना है सबै गर्नै पर्छ। यहाँ हेर्नुहोस् ल, 1 2 3 4 5 6 7 8 9 हो 10। यो त उयो रहेछ, दुध सोको रहेछ, यसलाई म गन्ती गर्दिनँ कति जस्तो पाएँ भनेर चाहिँ म भन्दिनँ म तपाईँहरूलाई कि धेरै चाहिँ पाउँदैन है। हाम्रो चाहिँ अब दुध कम्ती छ नि त, बेसी भनेको 8 लिटरहरू जान्छ दुध चाहिँ है। एउटै गाई मात्रै छ, दुईवटा जस्तो हुनुहुन्छ निकै पाउँथ्यो है। यो चाहिँ अब दुध बिहान बिहान लगेको है। अब यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ फेरि दोकानमा भुस पिना ल्याएको चाहिँ बुझाउनु पर्छ। फाइनली हाम्रो चाहिँ आज पेमेन्ट पायो डायरीको।
दुध चाहिँ तर 30 रुपियाँ लिटरदेखि बेसी पाउँदैन नि।
हाम्रोतिर दुध चाहिँ तर दुधको दाम चाहिँ एकदमै कम्ती छ, 30 रुपियाँ लिटर है। यहाँबाट अब उहाँ उता लगेर चाहिँ अब कतिमा बेच्छ, तर हाम्रोतिर चाहिँ अब 30 रुपियाँ लिटर मात्रै पाउँछौँ हामीले चाहिँ हो। फाइनली आज चाहिँ डायरीको पेमेन्ट पनि पायो।
लु दुईजना लाग्यो स्कुल।
दिनु मैला पैसा दिएको छैन तपाईँले?
देख्छु न, दे दे देख्छैन। जा जा, तपाईँ पाइसक्यो पैसा? लाग्यो अब दुईजना स्कुल। ल है खाजा खाएर जाने म चाहिँ अब घाँसमा।
यस्तो दुखेर है म झन् कुरा न
खाजा खाउँ, खाजा खाएर जाने घाँसमा।
खै पैसा
ल अब भने चाहिँ लागेको घाँसतिर बिहानको ड्युटी। ए मल बोकेको बिहानै बोकाएको छ त। घाम पनि लाग्दैछ पारि पारि। बिहान चाहिँ जाडो जाडो हुन्छ है। दामी फुलिरहेछ गोदावरी फुल। यहाँ चाहिँ स्नेक प्लान्ट छ है, यो चाहिँ स्नेक प्लान्ट है। ल सुरज भाइ चाहिँ निक्ल्यो, अब म पनि निक्लिँदैछु। यहाँ चाहिँ चुच्चे करेला ए फलिरहेछ मजाले। चुच्चे करेला हेर्नु न कस्तो मजाले फलिरहेछ। घाँसमै गएको बाटो चाहिँ अलिक खराब भयो, यहाँ पनि बनिँदैछ। उकालो हिँड्दा चाहिँ हत्तु हुन्छ। बिहान चाहिँ चिसो चिसो छ है, दिउँसो त गरम हुन्छ फेरि। बिहान चाहिँ चिसो हुन्छ हौ।
ए मार्छ
ल फेरि आयौँ है हामी चाहिँ डाँडा काँडा पहाड पाखा। हाम्रो जिन्दगी चाहिँ यस्तै छ है, के गर्नु है। बिहान बिहानको ड्युटी नै यस्तै छ हाम्रो चाहिँ। आम्मामा गले पनि हाल्छ, माथि डाँडामा निक्लिनुपर्छ, त्यहाँदेखि मात्रै तेर्सो भेट्छ। यस्तो छ नि त उकालो है। डाँडा पाखा हेरिहाल्नुहोस् नि एक करोड। अब चाहिँ आइपुग्न आँटे हामी चाहिँ ठक्क टपको डाँडामा है। त्यहाँदेखि चाहिँ अलिकति तेर्सो हिँड्नुपर्छ। मेरो चाहिँ बिहान बिलेटले काटिदिएर घाउै बनाइदिइरहेछ। मजाको जग्गा छ यहाँनिर चाहिँ, यति दामी रिल्सहरू बनाउनु चाहिँ दामी हुन्छ यहाँनिर। ल अब भने चाहिँ हामी चाहिँ घाँस काट्ने ठाउँमा आइपुगिसकेको छौँ है। र अब चाहिँ यहाँ उकालो काट्ने घाँस चाहिँ हो। ल अब भने चाहिँ मैले चाहिँ घाँस पनि काटेर है यहीँ थोपारिरहेको छु हो। अब चाहिँ भारी हाल्नु छ लगभग, अब चाहिँ पुग्नु पनि लागिसकेको छ। अब चाहिँ भारी पनि पुग्यो, भारी पनि लागिसक्यो है। अनि सुरज भाइ चाहिँ निक्ल्यो ओह्रालो, अब म पनि निक्लिने भारी बोकेर। सब्जी
सब्जी छैन हौ, खाना खाइसकोस्।
सवारी हेर्नु न, चाहिँ फुलिरहेछ मजाले यहाँनिर। अब चाहिँ घाम पनि लाग्यो र म चाहिँ एकछिन बारी खन्दै गर्छु है। खानाहरू चाहिँ पाएको छैन, खाना पाकेपछि रन्जुले बोलाउँछ। अब चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ फटाफट बारीको काम गर्नुपर्छ, किनभनेदेखि चाहिँ अब चाहिँ फेरि दिन एकदमै छोटो छ हाम्रोतिर चाहिँ हो। त्यसले गर्दाखेरि एकैछिनमा रात परिहाल्छ है। अनि फटाफट काम गर्नु पायो भने चाहिँ अलिकति छिटो हुन्छ नि त। र म चाहिँ खन्दै गर्छु, बारी रेडी गर्नुपर्छ अब आलु रोप्नुको लागि फटाफट फटाफट के गर्नु अब यस्तै छ है, गर्नै पर्यो गाउँ बस्तीको कामहरू। आज भने चाहिँ उता खनाइ हुन्छ है। यो मैले हिजो एकछिन खनेको गोरु जोतिसकेर अनि यति चाहिँ खनिरहेको छु। त्यहाँदेखि उता चाहिँ अब भट्टाभट खन्दै खन्दै है जग्गा रेडी गर्दै जानु पर्यो। फेरि यहाँ उँधो पनि जग्गा रेडी गर्नु छ, तल फेरि मटर रोप्ने जग्गा बनाउनु पर्ने है। यहाँ म तपाईँहरूलाई देखाउँछु ल, त्यहाँनिर यहाँ चाहिँ लौकाको बिउ राखेको हामीले, हुन्छ कि हुँदैन है योपालि। यहाँनिर चाहिँ फल्दैछ फेरि एउटा सानो एउटा लौका चाहिँ। ठन्डामा हाम्रोतिर चाहिँ अलिकति कुहिहाल्दो रहेछ हौ लौका चाहिँ है, त्यस्तो नहुँदो रहेछ। अब म चाहिँ खन्नु थालेँ, फटाफट सुरु गर्छु। घाम लाग्यो है मजाले आज जिरो। ल म चाहिँ अघि खन्नु गएको थिएँ, खनेर एकछिन खनेँ अनि खनेर ठिकै खाना पनि पाकेछ है। खाना खाएर चाहिँ अब चाहिँ फेरि लागेको बारीमा है, घाँस के अरे बारी खन्नुको लागि। यहाँ चाहिँ हाम्रो हेर्नु न सर के बोक्नु भएको? सर के बोक्नु भएको? यता हेर्नु नि हौ छिटो, के हो त्यो? कसले सिकाउनु भयो सरलाई यस्तो? हँ सर यता हेर्नु त।
अभियानकोबाट चोरी किन।
त्यसो गर्नु हुँदैन, त्यस्तो सिक्नु हुँदैन ल। आज चाहिँ यो र तल्लो अनि तलको चाहिँ खनेर सक्नुपर्छ भनेको हेरौँ। यहाँ चाहिँ अलिक चिसो छ, यसमा चाहिँ अलिक टाइम लाग्छ होला। यता त सुक्खा छ, सुक्खामा छिटो हुन्छ। बारी मिसिन लाउनु भने चाहिँ खन्नु पर्थेन, तर हाम्रो चाहिँ मिसिन लगाएन, गोरु जोतेको है। त्यसले गर्दाखेरि चाहिँ अलिक झार चाहिँ मार्नुपर्छ। त्यस्तो डरलाग्दो खन्नु त पर्दैन, तर झार चाहिँ निकाल्नुपर्छ यहाँको। मिसिन लगाएको चाहिँ मिसिनले टाकटुक झार पनि काटिदिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ के अरे त्यो खनिरहनु चाहिँ नपर्दो रहेछ नि त। तर मलाई मिसिन लगाएको भन्दा चाहिँ गोरुले जोतेको नै राम्रो लाग्छ। गोरुले चाहिँ अलिक गहिरो हलो, त्यसको फालीले चाहिँ गहिरो जोत्छ नि त। अनि मिसिन लगाउँदा चाहिँ अलिक माथि माथि कोट्याएको जस्तो मात्रै लाग्यो मलाई चाहिँ। त्यसले गर्दा योपालि चाहिँ मैले गोरु नै लगाएर जोतेको। त्यो चाहिँ खन्नु
ए दामी है दामी।
योपालि ट्र्याक्टर नलगाएर गोरु लगाइदिएको। ट्र्याक्टरले पनि साह्रै माथि माथि मात्रै खने जस्तो लाग्यो, गोरुले चाहिँ मुनि निकाल्छ नि।
ए पर झन् काकाहरूको कस्तो डरलाग्दो उयो राम्रो रहेछ कि माथि माथि चिप्लिँदैन। म ट्र्याक्टर छुँदैछ नि, म ट्र्याक्टर भएको के काम, हात हेरिहाल्ने यहाँ ट्र्याक्टरको।
ल आज चाहिँ यो माथिल्लो गरेर तल्लो गरेर चाहिँ सक्नुपर्छ भनेर एटेम्प थियो, तर यता चाहिँ चिसो भएकोले गर्दाखेरि यो गरेर चाहिँ साह्रो पऱ्यो सक्ने। अनि तल्लो गरेर चाहिँ अलिकति खन्दैछ, रन्जु अघि गएको छ खन्नु। यो माथिल्लो गरेर चाहिँ अब भोलि मात्रै खनाइ हुने रहेछ है, सकेनौँ। यहाँ चाहिँ चिसो एकदमै, यहाँ चाहिँ सक्यौँ हो। तलपट्टि रन्जीले खन्दैछ, साह्रो पऱ्यो यहाँ माथिल्लो गएर चाहिँ अब भोलि मात्रै खन्ने। सजिलो रहेछ। हँ, फुर्रो छ, हँ, राम्रो छैन त्यहाँ त है। ल यो चाहिँ सक्नु पर्छ अब दुईजना भएर। यहाँ त सजिलो छ है खन्नु, चिसो छैन नि है। ल अब भने चाहिँ हामीले चाहिँ आज चाहिँ दुईवटा गरेर चाहिँ सक्यौँ है खनेर है। तिनवटा गरेर चाहिँ सक्छौँ होला भनेर सोचेको थियौँ, तर दुईवटा गरेर चाहिँ सक्यौँ है। यहाँ भयो है एउटा एउटा माथिल्लो। र अहिले चाहिँ घाम पनि तल पुगिसकेको छ। अब घाँसहरू काट्नु के गर्नु है, त्यस्तै हो हाम्रो काम चाहिँ। अब बारीबाट आइपुग्दा चाहिँ रात पनि पऱ्यो, घाँसहरू लिएर आउँदा के गर्दा है। अनि अब चाहिँ गोठको धन्दा गर्नु लाग्छु म चाहिँ हो।